जब तपाईँ फ्री हुनुहुन्छ नि, त्यतिखेर तपाईँलाई लाग्छ कि फलानु मसँग बोल्न आएन, यो मसँग बोल्न आएन, यसले मलाई वास्ता गरेन। तपाईँलाई अरू अरू कुराहरूको धेरै चासो भइरहेको हुन्छ जब तपाईँ फ्री हुनुहुन्छ। र जब तपाईँ बिजी हुनुहुन्छ, आफ्नो काममा बिजी हुनुहुन्छ, त्यतिखेर तपाईँलाई कसैको पनि ध्यान जाँदैन। तपाईँ आफ्नो काममा पोटेन्सियल हुनुहुन्छ, तपाईँ आफ्नो हेल्थमा पोटेन्सियल हुनुहुन्छ, तपाईँ आफ्नो पर्सनालिटी ग्रोथमा पोटेन्सियल हुनुहुन्छ, होइन? यति नै तपाईँको सर्कलमा घुमिरहेको हुन्छ कि यो बाहेक अरू कुनै पनि कुरा तपाईँको सर्कलमा घुमिरहेको हुँदैन। त्यसैले मोस्ट इम्पोर्टेन्ट थिङ्स भनेको चाहिँ आफूलाई कसरी बिजी राख्ने, होइन? अब म यतिखेर बसिरहेको छु, ऱ्यान्डमली बसिरहेको छु, म कुनै पनि काम गरिरहेको छैन, म न कुनै अफिसमा काम गरिरहेको छु, म घरमा चाहिँ सुत्ने, बस्ने, खाने, पकाउने, दिनभरि मोबाइल हेर्ने, रिल हेर्ने गरेँ भने मेरो दिमाग कस्तो हुन्छ, मेरो माइन्ड कतिको एक्टिभ हुन्छ, मैले कसरी मेरो कम्युनिकेसन स्किललाई बढाउन सक्छु, मैले मान्छेहरूसँग कोअर्डिनेसन कसरी गर्न सक्छु भन्ने कुरा त्यो मलाई थाहा छ। त्यो बहुत बकवास हुन्छ। यदि तपाईँहरू यो भिडियो हेरिरहनु भएको छ भने यही कुरा चाहिँ तपाईँहरूसँग मेल खान्छ भने त्यो तपाईँहरूले बहुतै बकवास कुरा गरिरहनु भएको छ। म पनि केही टाइम अगाडि जब म जबलेस थिएँ, जब म कलेज पढिरहेको थिएँ, त्यतिखेर कलेज गयो, आयो, बस्यो, सुत्यो, खायो, पढ्यो, जस्ट नर्मल थिङ्स, केही पनि हुँदैन थियो कि लाइफमा। त्यतिखेर बिजी हुन्थ्यो कि साथीभाइहरू बाहिर गयो, ओहो उसले त मलाई भनेन, मलाई चाहिँ किन नभने होला है, म पनि त जान्थेँ त साथीसँग, ओहो साथीले मलाई किन कल नगरे होला, ओहो साथीले मलाई किन म्यासेज नगरे होला, ओहो यो ठाउँमा जान पाए हुन्थ्यो, ओहो त्यो ठाउँमा जान पाए हुन्थ्यो, ओहो फलानाले यस्तो गरिरहेछ म नि यस्तै गर्छु, उसले यस्तो लगाइरहेछ म पनि यही लाउँछु, उसले यस्तो खाइरहेछ म पनि यही खान्छु, ऊ त्यहाँ गइरहेछ म पनि त्यहीँ जान्छु। यत्तिकैमा तपाईँको माइन्ड एक्टिभ भइरहन्छ कि जब तपाईँ फ्री हुनुहुन्छ। जब तपाईँ बिजी हुनुहुन्छ, जब तपाईँ काममा हुनुहुन्छ, एउटा कुरा थाहा छ तपाईँलाई, तपाईँ अफिसमा गएर काम गर्नुहुन्छ भने तपाईँ 8 घन्टा काम गर्नुहुन्छ, तपाईँको ट्रान्सपोर्टेसनको लागि भनेर 2 घन्टा छुट्याइदिउँ। काठमाडौँको जस्तो ठाउँमा त 3 घन्टा नै लाग्न सक्छ होइन, त्यसमा छुट्याइदिनुहोस्। तपाईँ 8 घन्टा नेसेसरी सुत्नु नै पर्यो अथवा 7 घन्टा सुत्नुहुन्छ। त्यसपछि तपाईँको रुम आइसकेपछि तपाईँ यदि फ्यामिलीसँग हुनुहुन्छ भने त I think नेपालमा धेरैजनाको चाहिँ यदि फ्यामिलीसँग बस्नुहुन्छ, अफिस पनि जानुहुन्छ भने घर आएर काम केही पनि गर्नु पर्दैन, जस्ट खाना खानुहुन्छ, नर्मल परिवारसँग टाइम स्पेन्ड गर्नुहुन्छ। प्लस यदि उहाँमा इच्छा शक्ति जागर छ भने आफूलाई कसरी ग्रोथ गर्नेदेखि लिएर अब म काम गर्न जाँदाखेरि म भोलि चाहिँ कसरी प्रेजेन्ट हुने भन्ने कुरामा उहाँले रिसर्च गर्नुहुन्छ, त्यो अनुसारले उहाँ बिजी हुनुहुन्छ। र जो चाहिँ बाहिर एक्लै बस्नुहुन्छ नि उहाँलाई त पकाउन पनि आफै पर्यो, पकाउन खान त अभियसली आफै परिहाल्यो, पकाउन आफै पर्यो, आफ्नो हरेक कुराहरू आफै गर्नु पर्यो कि त्यसमा तपाईँको दिनको केही नभए पनि 3 घन्टा जति जान्छ होइन। अब यदि तपाईँ 8 घन्टा काम गरेर प्लस एक्स्ट्रा म पार्ट टाइम पनि जब गर्छु भन्नुभयो भने त सोच्नुहोस् त त्यहाँ कति टाइम जान्छ। ल त्यो नगर्नु होला, घरमै आएर सबै कुरा रेस्ट गरेर सबै कुरा गरेर आफ्नो पर्सनालिटी डेभलपमेन्टमा तपाईँले दिनको मानव 1.5 देखि 2 घन्टा दिनुभयो, त्यो भनेको तपाईँको जिम भयो अथवा तपाईँ मर्निङ वक गर्नुहुन्छ अथवा इभिनिङ वक जे गर्नुहुन्छ, प्लस धेरै थरीको कुरा। त्यो चाहिँ पर्सनालिटी डेभलपमेन्ट भनेको चाहिँ मैले कस्तो कुरालाई भन्न खोजेको भनेको चाहिँ तपाईँको हेल्थ पनि पर्छ यसमा चाहिँ, तपाईँको हेल्थ र पर्सनालिटी डेभलपमेन्ट, आफूलाई कसरी अरूको अगाडि प्रेजेन्ट राख्नेदेखि लिएर सबै कुराहरू चाहिँ तपाईँले यदि सिकिरहनु भयो भने तपाईँले त्यसमा त्यो टाइम इन्भेस्ट गर्नुहुन्छ। मान्छे हो, मान्छेलाई कहिलेकाहीँ मनोरञ्जन चाहिन्छ, मनोरञ्जन गर्नु पनि पर्छ। त्यो मनोरञ्जन गर्नलाई तपाईँले 1 देखि 1.5 घन्टा 2 घन्टा छुट्याउनु भयो दिनमा, परिवारसँग अलिकति टाइम स्पेन्ड गर्नको लागि टाइम छुट्याउनु भयो भने तपाईँसँग कहाँ छ कि फ्री टाइम? तपाईँसँग फ्री टाइम नै छैन कि। त्यो बेलामा तपाईँको दिमाग यति शान्त रहन्छ, तपाईँलाई प्रेसर फिल केही पनि हुँदैन। अनेस्टली भन्छु है म यो कुरा चाहिँ, जब तपाईँ फ्री हुनुहुन्छ तब तपाईँको माइन्ड यति डिप्रेसनमा जान्छ, कहिले यताको कुरा आउँछ, कहिले यताको कुरा आउँछ, कहिले उताको कुरा आउँछ। जब तपाईँ बिजी हुनुहुन्छ, केही कुरामा एक्टिभ हुनुहुन्छ, तब तपाईँलाई केही पनि आउँदैन कि। अनि त्यसपछि चाहिँ तपाईँलाई ओहो उसले त मलाई कल गरेन, उसले त मलाई म्यासेज गरेन, ओहो भन्ने कुरा दिमागमा नै आउँदैन कि। त्यही भएर सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको आफूलाई कसरी बिजी राख्ने, बिजी राख्न चाहिँ एकदमै जरुरी छ है।
तपाईँ बरु त्यसलाई अलिकति इन्टरटेनमेन्टकै वेबाट पनि लिनुहुन्छ भने कुनै इङ्ग्लिस मुभीहरू हेर्नु, कोरियन मुभीहरू हेर्नु, त्योबाट तपाईँले इङ्ग्लिस पनि सिकिरहनु भएको हुन्छ। कुनै पोडकास्टहरू हेर्नु, अरू कुराहरू हेर्नु, सिक्ने कुराहरू छ, धेरै कुराहरू सिक्नु। सो भिडियोको लास्टमा फाइनलमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँ फ्री भएर नै हो तपाईँको दिमागले काम नगरेको। यदि तपाईँ बिजी हुनुभयो भने तपाईँको दिमागले अभियसली नै काम गर्छ।